नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 10 बाट पाठ 7 जनसङ्ख्या व्यवस्थापनमा संलग्न निकायको भूमिकाको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ जनसङ्ख्या व्यवस्थापनमा संलग्न विभिन्न निकायको भूमिका। यस टपिकमा रहेर आज हामी पहिलो जनसङ्ख्या व्यवस्थापनमा विभिन्न संस्थाको क्रियाकलापको बारेमा अध्ययन गर्नेछौँ र त्यस सँगसँगै जनसङ्ख्या व्यवस्थापनमा जनसङ्ख्या शिक्षाको के खालके महत्त्व छ भन्ने बारेमा पनि अध्ययन गर्नेछौँ। जनसङ्ख्या व्यवस्थापन अहिले हाम्रो राष्ट्रको एकदमै चुनौतीको विषय भएको छ र जबसम्म जनसङ्ख्या व्यवस्थापन हुन सक्दैन तबसम्म देशमा राम्रोसँग विकास र विभिन्न समस्याहरू उत्पन्न हुन जान्छन्। तसर्थ जनसङ्ख्या व्यवस्थापनमा विभिन्न संस्था र मानिसहरू एकजुट भएर लाग्नुपर्छ र प्रमुख कुरा हरेक देशको जनसङ्ख्याको व्यवस्थापन पहिलो राष्ट्रिय स्तरबाट सुरु हुन अत्यन्त आवश्यक छ, किनकि यो राष्ट्रको समस्या हो। जनसङ्ख्या वृद्धि हुने बित्तिकै विभिन्न प्रब्लम्सहरू क्रिएट हुने गर्दछन्। तसर्थ यसमा राष्ट्रले र देशको मानिसहरूले आफ्नो सक्दो आफ्नो प्रक्रियाबाट यसलाई व्यवस्थापन गर्ने कोसिस गर्नुपर्छ र राष्ट्रिय स्तरको यसमा ठूलो भूमिका रहन्छ। यस किसिमका निकायबाट देशका सबै ठाउँमा कार्यक्रम सञ्चालन गर्न पनि सकिन्छ। यदि हामीले विभिन्न ठाउँहरूमा कार्यक्रम सञ्चालन गर्न सक्यौँ भनेदेखि पनि त्यसले जनसङ्ख्या व्यवस्थापनमा ठूलो सहयोग पुर्याउँछ र धेरै मानिसहरूले यसबाट सहयोग पनि पाउँछन्। जनसङ्ख्या व्यवस्थापनमा संलग्न विभिन्न निकायहरूले आफआफ्नो ठाउँमा बसेर भूमिका खेलि नै रहेका छन् र त्यस्तै केही संस्थाहरू मध्ये शिक्षा मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, त्यसरी नै स्काउट, रेड क्रस, तपाईँ यहाँ चित्र देख्न सक्नुहुन्छ रेड क्रसको, विभिन्न अस्पताल तथा विभिन्न स्वास्थ्य संस्थाहरूले जनसङ्ख्या व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। अब जानौं यी विभिन्न संस्थाहरूले के कस्ता भूमिका खेलिरहेका छन् त जनसङ्ख्या व्यवस्थापनमा। सर्वप्रथम जानौं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा कस्तो खालके भूमिका भइरहेको छ जनसङ्ख्या व्यवस्थापनमा। प्रथम रहेको छ स्वास्थ्य तथा जनसङ्ख्या सम्बन्धी कार्य गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गठन गरिएको छ र यसले विशेषतः स्वास्थ्य र जनसङ्ख्या सम्बन्धित विभिन्न नीति र निर्माणको कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यस्तै जनसङ्ख्या व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको र विभिन्न निकायहरूबीच समन्वय तथा अनुगमन गरी मूल्याङ्कन पनि गरिरहेको छ। तसर्थ यो रहेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनसङ्ख्या व्यवस्थामा गरिरहेको विभिन्न क्रियाकलापहरू। अब जानौं जनसङ्ख्या शिक्षा कार्यक्रम। जनसङ्ख्या शिक्षा एकदमै महत्त्वपूर्ण शिक्षा अन्तर्गत पर्दछ र जनसङ्ख्या शिक्षाले बढ्दो जनसङ्ख्या व्यवस्थापन गर्न एकदमै ठूलो सहयोग पनि पुर्याउँछ। यसबाट जनसङ्ख्या बारे विभिन्न जनचेतना जगाउन सकिन्छ र जनचेतना मार्फत हामी विभिन्न मानिसहरूलाई जनसङ्ख्या वृद्धिको असर र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा पनि जानकारी दिन सक्छौँ। जनसङ्ख्या शिक्षा कार्यक्रम औपचारिक र अनौपचारिक दुई प्रकारले कार्यान्वयन भएको छ। अब जानौं जनसङ्ख्या शिक्षा परियोजना। हाम्रो शिक्षा मन्त्रालयबाट UNFPA को आर्थिक सहयोग र युनेस्को प्राविधिक सहयोगमा सन् 1980 देखि जनसङ्ख्या शिक्षा कार्यक्रम सञ्चालनमा भइरहेको छ। जनसङ्ख्या शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि र समन्वय गर्नका लागि शिक्षा मन्त्रालयमा जनसङ्ख्या शिक्षा समन्वयकर्ताको कार्यालयबाट जनसङ्ख्या व्यवस्थापन सम्बन्धमा दातृ संस्था र नेपाल सरकारसँग मिली कार्यक्रम तर्जुमा गर्ने, अनुगमन तथा मूल्याङ्कन एवं अन्य विविध कार्य हुँदै आएको छ। ल, यी त थियो जनसङ्ख्या शिक्षा परियोजना। कस्तो खालके परियोजना, अन्तर्गत कामहरू सञ्चालनमा भइरहेको छ भन्ने बारेमा र यो सबै क्रियाकलापले जनसङ्ख्या व्यवस्थापनका लागि नै काम गरिरहेका छन्। अब जानौं अनौपचारिक जनसङ्ख्या शिक्षा कार्यक्रमको बारेमा। अनौपचारिक जनसङ्ख्या शिक्षा कार्यक्रम अन्तर्गत विभिन्न प्रौढ शिक्षा, युवा, मजदुर शिक्षा तथा विभिन्न महिलाहरूलाई जनसङ्ख्या सम्बन्धी चेतनामूलक कार्यक्रमहरू दिने गरिन्छ र सानो परिवार सुखी परिवारको भावना जगाउन र त्यही उद्देश्यले जनसङ्ख्या शिक्षाका विभिन्न कार्यक्रम पनि सञ्चालन गर्ने गरिन्छ। विक्रम सम्वत 2038 सालदेखि जनसङ्ख्या शिक्षालाई विभिन्न अनौपचारिक कार्यक्रममा एकीकृत गरेको छ। यस कार्यक्रमले विद्यालय नगएका युवा तथा विभिन्न प्रौढलाई जनसङ्ख्याको स्थितिबारे सिकाउने र जनसङ्ख्याका विभिन्न पक्षहरूको बारेमा चेतनामूलक जानकारी पनि प्रदान गर्दछ। बढ्दो जनसङ्ख्याबाट जीवन स्तरमा पर्ने असरबारे उनीहरूलाई चेतना जगाउन र जनसङ्ख्या सम्बन्धी विभिन्न समस्याहरूको ज्ञान पनि यसले गराउँछ। उनीहरूको आफ्नो धारणा र व्यवहारमा परिवर्तन ल्याउने कुरामा पनि यसबाट ठूलो मद्दत पुग्छ र त्यस सँगसँगै श्रम विभाग, घरेलु तथा साना उद्योग, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, त्यसरी नै नेपाल परिवार नियोजन संघ, नेपाल स्काउट, रेड क्रस संस्था तथा विभिन्न अरू निकायले पनि आफआफ्नो कार्यक्रम सँगसँगै जनसङ्ख्या व्यवस्थापनमा विभिन्न कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गरिरहेको छ। तसर्थ यी विभिन्न राष्ट्रिय स्तरका निकायहरूले पनि जनसङ्ख्या व्यवस्थापनलाई एकदमै गम्भीर समस्याको सूचीमा राखी यसलाई सकभर कसरी समाधान गर्न सकिन्छ र यसबाट मानिसहरूलाई कसरी चेतनशील बनाउन सकिन्छ भन्ने बारेमा लागिरहेका छन्। जनसङ्ख्या व्यवस्थापनमा विभिन्न संघ संस्थाको मात्रै जिम्मेवारी हुँदैन। यसलाई व्यवस्थापन पार्ने हामी हरेक मानिसको कर्तव्य हो। तसर्थ हामीले जानेका बुझेका कुराहरू हामीले अरू मानिसहरूलाई पनि विभिन्न कार्यक्रमहरूबाट या यतिकै कुरा गर्दा मात्र पनि हामीले कम्युनिकेट गर्दाखेरि पनि उहाँहरूलाई यसको बारेमा ज्ञान दिन सक्छौँ र यसलाई हरेक मानिसको कर्तव्य हो भनेर हामी अगाडि बढ्छौँ भनेदेखि मात्र हामी जनसङ्ख्यालाई व्यवस्थापन गर्न सक्छौँ र जनसङ्ख्या व्यवस्थापनमा हरेक नागरिकको पार्टिसिपेसन र कन्ट्रिब्युसन एकदमै जरुरी छ। हस् त, आजको कक्षाको हामी अन्तिमतिर आइसकेका छौँ। जानुभन्दा अगाडि मैले तपाईहरूलाई यस टपिक रिलेटेड केही प्रश्नहरू गृह कार्यको रूपमा ल्याएको छु। प्रश्न नम्बर 1 रहेको छ, जनसङ्ख्या व्यवस्थापन सम्बन्धी नीति निर्माण, अनुगमन र मूल्याङ्कन कसले गर्दछ? त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, जनसङ्ख्या व्यवस्थापनमा जनसङ्ख्या शिक्षा परियोजनाको भूमिका कस्तो रहेको छ? र प्रश्न नम्बर 3 रहेको छ, अनौपचारिक जनसङ्ख्या शिक्षा कार्यक्रम अन्तर्गत कस्ता क्रियाकलाप हुने गर्दछ? हस् त, यिनै प्रश्नका साथसाथै आज हामी कक्षाबाट बिदा चाहन्छौँ। तपाईहरूलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@duwalk.edu.np। धन्यवाद।